Good morning DXN.
स्वास्थ्य तथा जनचेतनामूलक कार्यक्रम आज मिति 2081 साल माघ महिनाको 22 गते मङ्गलबार हैन। यसै पनि सबैको मङ्गल होस् हैन। मङ्गलबार बार पनि धेरै राम्रो छ, सबैको जय होस्। म आफूलाई चाहिँ एउटा डिएक्सनको सचेत उपभोक्ता अथवा इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर र business promoter in wellness industries भनेर चाहिँ परिचित हुन रुचाउँछु। र आज चाहिँ हामी यही विषयमा कुरा गर्नेछौँ। तस्बिर आफै बोल्छ भन्छ नि त हैन। यो तस्बिरको विषयमा हामी कुरा गर्नेछौँ। डिएक्सन कम्पनी र यसका उत्पादनहरूको विषयमा हामी आज चाहिँ कुरा गर्नेछौँ। त्यसको विषयमा म अलिकति बेसिक लेभलबाटै कुरा गर्न चाहेँ। हुन त यहाँ धेरै साथीहरू हुनुहुन्छ होइन, अनि जो अलरेडी स्टार डायमन्डभन्दा माथि डबल डायमन्ड, ट्रिपल डायमन्ड लगायत धेरै साथीहरू हुनुहुन्छ र केही साथीहरू नयाँ पनि हुनुहुन्छ। अनि त्यसैले जिरोदेखि हिरोसम्म अर्थात् नर्सरीदेखि मास्टरसम्मको चाहिँ सबैलाई हुने गरी यो प्रोग्रामको मैले चाहिँ ढाँचा बनाएको छु। फेरि पनि यहाँहरू सबैलाई नमस्कार, गुड मर्निङ डिएक्सन। म हुमाकान्त पोखरेल। मैले व्यक्तिगत रूपमा कसैलाई पनि सम्बोधन गरिनँ। हाम्रो डिएक्सन, राम्रो डिएक्सन जसले आयोजना गर्नुभयो, जसले निमन्त्रणा गर्नुभयो भन्दा पनि यो आफ्नै कार्यक्रम भएको कारणले म चाहिँ धन्यवाद दिइरहनु पर्छ होला जस्तो पनि लाग्दैन कि है। किनभने यो हामी टाइम is money भन्छौँ। एकजनाले आएर 5 मिनट यो यस्तो छ, म सम्झिन चाहन्छु, यस्तो गर्छु भनेर चाहिँ भन्दै गर्दाखेरि हाम्रो टाइम चाहिँ वेस्ट पनि भइरहेको हुन्छ जस्तो लाग्छ। त्यसैले अब डिएक्सन भन्ने कम्पनीको विषयमा कुरा गर्दै गर्दाखेरि डिएक्सएन भन्ने जुन नाम छ, यो नाममा चाहिँ डिएक्सएन डाक्सन भन्ने शब्दबाट यो नाम बनेको हो। यसमा चाहिँ डिए डाको अर्थ इमान्दारी, अनेस्ट हुन्छ र एक्सियन सेनको अर्थ ट्रस्ट हुन्छ। अर्थात् इमान्दारीपूर्वक विश्वासमा यसको काम गर्ने भन्ने विषयमा अथवा यसको चाहिँ के त भन्दा व्यवसाय गरिने भन्ने विषयमा चाहिँ अर्थ पनि आउँछ यसको है। अनि त्यसैले मेन कुरा के भने डिएक्सन भनेको विश्वास र इमान्दारिता नै हो भन्छु मैले। अनि त्यसमा आउँछ कुरा, त्यसो भए प्रमाण के छ, हामी अहिले प्रमाणका कुराहरू गर्नेछौँ है। अनि फेरि डिएक्सनलाई यसरी पनि बुझिएको छ, डीबाट डाइनामिक जो गतिशील, सन् 1993देखि अहिलेसम्म 2025सम्म 31-32 वर्षसम्म यो चाहिँ मजासँग चाहिँ चलिरहेको कम्पनी हो। र यसको प्रोडक्ट फेरि हामीले शरीरमा चाहिँ पठाउँदै गर्दा यसले शिरदेखि पाउसम्म, कोषदेखि तन्तुसम्म, तन्तुदेखि अङ्गसम्म, अङ्गदेखि प्रणाली हुँदै पुरा शरीरलाई पनि एकदम चाहिँ तीव्र गतिमा चलाउन सक्ने भएको भएर यसलाई चाहिँ डाइनामिक भनिएको छ। एक्सबाट एक्सिलेन्ट, अति उत्तम होइन, गुड, बेस्ट भयो भने पनि हामी एउटा औँला उठाउँछौँ भने एक्सिलेन्ट भयो भने हामी एकदमै चाहिँ 100% प्लस भनेर चाहिँ दुईवटा औँला उठाउँछौँ। त्यसैले यो चाहिँ एक्सबाट एक्सिलेन्ट, अति उत्तम, कम्पनी पनि अति उत्तम छ, यसको उत्पादन पनि एकदम अति उत्तम छ र अनि यसको सिस्टम त झनै कुरा नगरौँ। त्यसैले डिएक्सनको प्रोडक्ट युज गर्ने मान्छेहरू, यसको चाहिँ व्यवसाय गर्ने चाहिँ नि व्यावसायिक मित्रहरू सबै चाहिँ अति उत्तम हुनुहुन्छ। यदि तपाईँ उत्तम हुनुहुन्न, तपाईँले कम्पनीको सिस्टम अनुसार चाहिँ प्रोडक्ट प्रयोग गर्नुभएको छैन र सिस्टम अनुसार तपाईँले चाहिँ बानी व्यवहार पनि गर्नुभएको छैन भने तपाईँ यो एक्सिलेन्टमा पर्नको लागि पनि तपाईँले त्यो चाहिँ गर्नुहोला, मेरो अनुरोध छ है। अनि त्यसपछि डिएक्सनको लास्ट लेटर चाहिँ एन, एनले चाहिँ न्युट्रिसन भनेर चाहिँ भनिएको छ। यो कम्पनीले गतिशील रूपमा अति उत्तम किसिमले के तयार गर्छ त भन्दा मानव शरीरलाई चाहिँ चाहिने, मानव स्वास्थ्यको लागि चाहिने त्यस्तो वस्तुहरू उत्पादन गर्छ जसलाई पोषण अर्थात् खाद्यपूरक वस्तु न्युट्रिसन भनिन्छ। अनि व्यवसाय गर्ने साथीहरूले फेरि यसलाई चाहिँ नेटवर्क पनि भनेर चाहिँ भनिन्छ, डाइनामिक एक्सिलेन्ट नेटवर्क पनि भनिन्छ। त्यसैले यो लोगो एक अर्थ अनेक भनेपछि यो जुन एउटा चित्र छ नि, यो चित्रले विचित्र अर्थ दिन्छ हेर्नुहोस् है। यो एउटा चित्र छ, यसको अर्थ चाहिँ विचित्र छ। अनि डिएक्सनलाई चाहिँ कसरी पनि चिनिन्छ त भन्दा डिटोक्सिफिकेसन अर्थात् निर्विषीकरण भनेर पनि चिनिन्छ। शरीरमा भएका विषादी कुराहरूलाई यसले चाहिँ दिशा पिसाब सिगान पसिना कानेगुजीहरूको माध्यमबाट निकाल्ने हुँदै गर्दा यसले चाहिँ हाम्रो शरीरलाई एकदम निर्विषीकरण गर्न सक्छ, शुद्धिकरण गर्न सकिन्छ। त्यसैले डिएक्सनलाई डिटोक्सिफिकेसन पनि भनेर भनिन्छ। अनि अब यसमा चाहिँ प्रोफाइल, प्रोडक्ट र प्लानका कुराहरू आउँछन्। एक नम्बरमा प्रोफाइललाई हेर्दै गर्दा डिएक्सनको सम्बोधन नै चाहिँ के छ त भन्दा गुड मर्निङ डिएक्सन भनेर अलवेज गुड मर्निङ भनेर चाहिँ हामी भन्ने गर्छौँ होइन। किन गुड मर्निङ भनिन्छ त भन्दा यो लोगोले पनि त्यो अर्थ जनाउँछ, रातो उदाउँदो सूर्य होइन, सधैँ बिहानी भइरहने। अनि यो डिएक्सनमा चाहिँ गुड मर्निङ भनेको जीवनको गुड मर्निङ हो। म अलिकति सटिक रूपमा गइरहेको छु। गुड मर्निङको विषयमा मात्रै पनि भन्न पर्यो भने लगभग आधा घन्टा जति लाग्छ। यो समयको गुड मर्निङ नभएर, यहाँ कतिपय नयाँ साथीहरू पनि हुनुहुन्छ भने यो समयको गुड मर्निङ नभएर यो चाहिँ जीवनको गुड मर्निङ हो। किन जीवनको गुड मर्निङ हो भन्नुहुन्छ त भन्दा डिएक्सनमा चाहिँ हरेक किसिमको मान्छेहरू आएर प्रोडक्ट खाएर चाहिँ निरोगी बन्छ। उसको लागि दसौँ वर्षदेखि स्या स्या गरेर दम भएको छ, सुगर प्रेसर भएको छ, ऊ हेल्दी भयो भने उसको लागि के बिहानी भएन त है। अनि जस्तो कोही मान्छेको बच्चा छैन होला, कसैको के छैन होला, त्यो मान्छे आएर चाहिँ यहाँ आएर होइन के भन्छ चाहिँ उसले चाहिँ बच्चा जन्माउन सक्यो भने घरमा चाहिँ टुक्को टुक्को बच्चा बच्ची हिँड्न थाल्यो भने उसको घरमा बिहानी भएन र है। र सिस्टममा काम गर्दा जस्तो खाए स्वास्थ्य बोले पैसा भनिन्छ नि, बोल्दै गर्दा सिस्टम बन्छ, सिस्टममा बसेर काम गर्दा इन्कम बन्ने अवसर भएकोले डिएक्सनमा आएर लाइफ चेन्ज हुन्छ। त्यसैले पनि चाहिँ के भनिन्छ त भन्दा जीवनमा गुड मर्निङ हुन्छ र त्यस अर्थमा पनि सबैले गुड मर्निङ डिएक्सन भनेर चाहिँ सम्बोधन गर्ने गरिन्छ है त। अनि अब के छन् त डिएक्सनका विशेषता? जता गयो डिएक्सन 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 भनेको छ। डिएक्सनका विशेषता के छन् त? हामी किन डिएक्सनमा जोडिनु पर्छ, नजोडिए के हुन्छ होइन, धेरैका कुराहरू आउँछन् नि त। डिएक्सनमा विशेषताहरू के छन् त? एक नम्बरमा डिएक्सनको विशेषता मध्ये एक नम्बरमा के छ भने डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्न र यसको सिस्टम अनुसार चल्नको लागि हामीलाई कुनै पनि डिग्री चाहिँदैन। अनि यसमा मिनिमम उमेर चाहिँ प्रोडक्ट प्रयोग गर्नको लागि कुनै पनि उमेर छैन, तर चाहिँ म यसको व्यवसाय गर्छु भन्छ भने मात्रै 18 वर्ष हो, नत्र भने माथि 300 वर्षसम्म पनि तपाईँले यसको चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ। उमेर तथा समयको सीमा छैन। अनि कसैको करकाप र कसैको दबाबमा काम गर्नु पर्दैन, तपाईँ आफ्नो स्वेच्छाले गर्न सकिने यो इन्डिपेन्डेन्ट स्वतन्त्र व्यवसाय हो। तपाईँ यदि जागिरी हुनुहुन्छ भने अथवा आफ्नै व्यवसाय छ भने पनि तपाईँको कम्पनीको काम अथवा व्यवसाय जागिर केहीलाई पनि समयलाई प्रभाव पार्दैन। अरूलाई सेवा र सहयोग दिएर आफ्नो उन्नति गर्न सकिन्छ। साथीभाइ, छिमेकी, आफन्त अनि सबैलाई चाहिँ खान पनि सकिने, खुवाउन पनि सकिने अवसर उहाँहरूलाई अवसर दिँदै गर्दा नाम, प्रतिष्ठा, इज्जत, दाम सबै कमाउन सकिने ठाउँ। फुर्सदको समय तथा खेर जाने पैसालाई सदुपयोग गरेर पेन्सन जस्तै आम्दानी गरेर पनि यहाँ चाहिँ के गर्न सकिन्छ, कमाइ गर्न सकिन्छ। मेहनती व्यक्तिहरूले कुनै पनि पदलाई उछिन्न सक्छन्। यहाँ त्यस्तो टाइम बाउन्ड छैन, तपाईँ चाहिँ नयाँ मान्छे हो, तपाईँको छिटो प्रमोसन हुँदैन भन्ने खालको कुरा पनि हुँदैन, कुनै जोखिम छैन। यहाँ चाहिँ तपाईँले दाँत माझ्दै गर्दा, नुहाउँदै गर्दा, चिया कफी खाँदै गर्दा पनि स्वास्थ्य भएर चाहिँ तपाईँले उन्नति गर्न सक्नुहुन्छ, त्यसैले आत्तिनु पर्दैन। र तपाईँ कम्पनी अथवा साथीभाइ अथवा आफन्तीसँग लाज मान्नु पर्दैन। तपाईँले ससुराली मामा घर गएर पनि निर्धक्कसँग कफी घोलेर खाँदै, यो मन्जनले दाँत माझ्दै यसको कुराहरू गर्न सक्नुहुन्छ। त्यसैले यसमा चाहिँ नराम्रो भन्ने कुरा केही पनि छैन, एकदम राम्रो छ। अनि यसबाट के पाउन सकिन्छ त भन्दै गर्दा डिएक्सन कम्पनीमा आबद्ध हुने बित्तिकै हामी चाहिँ आजीवन ग्राहक बन्न पाउँछौँ। नेपालको हकमा 10% सम्म चाहिँ डिस्काउन्ट पाउँछौँ आजीवन। डिएक्सनमा हामीले आजीवन स्वास्थ्यवर्धक एवं गुणस्तरीय खाद्यपूरक वस्तु निःशुल्क सेवन गर्न पाउने पनि सिस्टम छ। यदि हामीले सिस्टमलाई अवलम्बन गरियो भने हामी यो पाउन सक्छौँ। र यहाँ चाहिँ हामी आफ्नो कला क्षमताको भरपुर सदुपयोग गरेर मान प्रतिष्ठा मात्रै नभएर हरेक ठाउँमा माया र सम्मान, इज्जत, प्रतिष्ठा, रिकग्नाइजेसनसम्म पाउन सकिने चाहिँ हामीलाई चाहिँ यहाँ अवसर छ। डिएक्सनमा पढेका नपढेका, सक्ने नसक्ने, रोगी पीडित होइन, गरिब धनी सबैलाई ससम्मान स्वरोजगारको आम्दानी के अरे अवसर छ, एकदम सेल्फ इम्प्लोइको रूपमा होइन। पछि त्यो गएर चाहिँ एउटा इन्डिपेन्डेन्ट बिजनेसको रूपमा त्यो के हुन्छ, विस्तार हुन्छ होइन। त्यसैले गर्दै गर्दाखेरि यस्तो किसिमको सिस्टम छ।
आफूले खाँदै गर्दा, प्रयोग गर्दै गर्दाखेरि स्वास्थ्य बन्न पाइने, त्यही कुरा यताउता सुनाउँदै गर्दा अनि आम्दानी बढ्ने भएकोले यहाँ चाहिँ अरूलाई सहयोग गर्दै गर्दाखेरि पनि आत्मसन्तुष्टिको आनन्द लिन सकिन्छ। यहाँ चाहिँ विश्व भ्रमणको अवसर पाउन सकिन्छ। भन्न त बिना लगानी भनिन्छ। म दाँत माझ्ने मन्जन, नुहाउने साबुन, चिया कफीमा के लगानी हो र? यो त घरेसी खर्च हो नि। तर पनि जब मान्छे डिएक्सनमा आउँछ, यतिको किने उतिको किने भन्ने खालको कुरा गर्ने भएको भएर मैले यहाँ चाहिँ थोरै लगानीबाट सुरु गरेर बिना जोखिम, बिना तनाव आजीवन असाधारण कमाइ गर्न सकिन्छ। हामीले सोचेभन्दा बढी कम्पनीले दिन तयार छ। हामी कति गर्ने भन्ने कुरा मात्रै चाहिँ यहाँ भर पर्ने हो। डिएक्सन कम्पनीले के भनेको छ भने we give you best quality. हामी तपाईँलाई प्रोडक्टमा मात्रै होइन, सिस्टममा मात्रै होइन, तपाईँको आम्दानी र तपाईँको जीवनमा पनि हामी बेस्ट क्वालिटी चाहिँ प्रदान गर्छौँ भनेर चाहिँ भनेको छ। अब लोगोको विषयमा भन्दै गर्दाखेरि यसमा तीनवटा रङ्ग छन्। रातो डल्लोको रूपमा छ, जुन उदाउँदै गरेको सूर्य सकारात्मक सोचको प्रतीक भनेर चाहिँ भनिएको छ। अनि ग्रिन हरियो वनस्पति वृद्धि र विकास, निलो धर्को जो चाहिँ पानीको सतह, समानान्तर सबैलाई समान अवसर बाँड्ने कम्पनी। र प्रोडक्टको हिसाबले पनि हामीले चाहिँ नि मुखबाट पठाइदिइसकेपछि शिरदेखि पैतलासम्म जहाँ जहाँ समस्या छ त्यसरी चाहिँ खोजेर काम गर्ने भनेर पनि बुझिन्छ। अनि चाहिँ पानीको समानान्तर कम्पनी अथवा अभिवृद्धिको आधार भनेर चाहिँ भनिन्छ। अथवा निलो रङ्ग पानीको रङ्ग, पानी जहाँ चाहिँ गहिरो नदी, पोखरी अथवा समुद्र हुन्छ, त्यसैले डिएक्सन चाहिँ एउटा अथाह भवसागर कम्पनी हो। यहाँ जति पनि तपाईँले स्वास्थ्य चाहिँ पनि र समृद्धि पनि भरपुर लिन सक्नुहुन्छ भनेर चाहिँ भनिएको छ। अनि डिएक्सनमा पाइने कुराहरू हेल्थ, वेल्थ, ह्याप्पिनेस र फ्रिडम, हैन? स्वास्थ्य, समृद्धि र खुसी डिएक्सनले प्रदान गर्छ। हेल्थ, वेल्थ, ह्याप्पिनेस र फ्रिडम है। अब स्वास्थ्यको कुरा गर्यो भने शरीरमा रोग नहुनु मात्रै स्वास्थ्य नभई शारीरिक, मानसिक, आर्थिक, सामाजिक र आध्यात्मिक रूपमा सक्षम हुनु नै स्वास्थ्य हो भन्छ कि, हैन? हामी शरीरमा त सबल भयौँ, मेन्टल्ली पनि हामी सबल हुनु पर्यो, पकेट पनि र छरछिमेकमा र चाहिँ नि मनलाई पनि कन्ट्रोल गर्न सकियो भने बल्ल त्यो अवस्थालाई स्वास्थ्य भएको मानिन्छ। समृद्धि, अब डिएक्सनमा हुन त हामी धेरै ठाउँमा सुन्छौँ, चुनावको बेलामा पनि समृद्धिका कुराहरू भइरहेका हुन्छन्। तर समृद्धि भनेको के हो भनेर चाहिँ बुझ्दै गर्दा आफू निष्क्रिय हुँदा पनि आय स्रोत रोकिँदैन हो भने त्यो अवस्थालाई मात्रै समृद्धि भन्न सकिन्छ। खुसी, अब खुसीका धेरै अर्थहरू हुन्छन्। मैले चाहिँ आफूले चाहेको बेलामा रोजेको खोजेको चाहेको कुरा पाउनु नै खुसी हो भनेर चाहिँ यसरी व्यक्त गरेको छु। अनि स्वतन्त्रताका कुरा दुईटा कुरा छन्। हामीलाई चाहिँ स्वतन्त्रता एउटा आर्थिकमा चाहिएको छ, एउटा समयमा चाहिएको छ, हैन? जस्तो परदेशी जीवन बिताएका चाहिँ हाम्रो दाजुभाइहरू साथीहरूमा चाहिँ एउटा के समस्या छ त भन्दा अब परदेशमा बस्न त टन्न मुठीभरि अथवा हातभरि पैसा दिएर परिवारलाई चाहिँ खुसी भएर बस भन्न सकिएको छ, न त चाहिँ सँगै बसेर माया दिएर नै खुसी बाँड्न सकिएको छ, हैन? त्यसैले गर्दै गर्दाखेरि हाम्रो जीवन के छ, असन्तुलित छ नि, है? त्यो जीवनलाई अब कसरी सन्तुलन बनाउन सकिन्छ भनेर चाहिँ खोज्दै जाँदा डिएक्सन कम्पनीको उत्पादनहरूले हामीलाई चाहिँ त्यो सिस्टम दिएको छ। त्यसबाट चाहिँ हामी के गर्न सक्छौँ, हामी चाहिँ त्यो असन्तुलित भएको चाहिँ त्यो तराजुलाई हामीले चाहिँ फेरि भर्न सक्छौँ, हैन? अथवा त्यसलाई चाहिँ हामीले सन्तुलन बनाउन सक्छौँ। अनि हाम्रो जुन चाहिँ असन्तुलन भएको चाहिँ जीवन हो, त्यो जीवनलाई सन्तुलन गराउनको लागि के छ तपाईँसँग उपाय भन्छ कि, है? उपाय के छ त भन्यो भने अब खासै त्यस्तो चाहिँ हामीसँग उपाय छैन, हैन? अब अनि के तपाईँलाई यी माथिका चारवटा कुरा चाहिन्छ त भन्यो भने, हैन? स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता, यो कुरा के तपाईँलाई चाहिन्छ भन्यो भने के आउँछ तपाईँको एन्सर? पक्कै पनि यस भन्ने आउँछ, है? अनि त्यसो भए यो चारवटै कुरा कहाँ पाइन्छ त एकै ठाउँमा? स्वास्थ्य पनि, समृद्धि पनि, खुसी पनि र समृद्धि के भन्छ स्वतन्त्रता पनि। यो चारवटा कुरा एकै ठाउँ पाइने ठाउँ भनेको डिएक्सन हो। त्यसैले सक्नुहुन्छ भने क्यामेरा खोलेर, होइन भने पनि त्यहीँ बसेर छोरो मान्छे हो भने बधाई छ कान्छा, छोरी मान्छे हो भने बधाई छ कान्छी भनेर तीन ताली बजाउनुहोस्। आफ्नो हृदयलाई दाहिने हातले मुटुमा हिर्काउनुहोस्, खुसी हुनुहोस्। त्यो चारवटै चिज पाउने ठाउँ भनेको एउटा यस कहाँ पाइन्छ त भन्दा यस 4 in 1 डिएक्सनमा। 3 in 1 coffee त थियो, यहाँ त स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता 4 in 1 पनि डिएक्सनमै छ। त्यसैले डिएक्सन कम्पनीका उत्पादनहरू अर्ग्यानिक छन्, हेल्थ केयर छन् र वेलनेसका सामानहरू हुन्। डिएक्सनका प्रोडक्टहरू कुनै पनि औषधि होइनन्, यिनीहरू हाम्रो शरीरलाई बिरामी पर्न नदिने वस्तुहरू छन्। सकभर हामी बिरामी नहुँदै प्रयोग गर्ने हो है। हामीले प्रयोग गरियो भने प्रिभेन्सन, रोग नलाग्ने, र बिरामीहरूले प्रयोग गरियो भने केयर अथवा उपचारको लागि चाहिँ प्रयोग गर्न मिल्ने चिज हुन्। दुइटैको लागि, वेलनेसको लागि पनि सिकनेसको लागि पनि। तर कम्पनीले बनाएको चाहिँ वेलनेसको लागि है। अनि स्वास्थ्य र स्वास्थ्यपूर्ण जीवन छ यहाँ। अब हामी किन डिएक्सनको प्रोडक्ट प्रयोग गर्ने त भन्दै गर्दाखेरि हामी बाँच्नको लागि, जीवन निर्वाह गर्नको लागि हामीले सास फेर्ने हावा, पिउने पानी, खाने खाना र पानीको कारणले हाम्रो चाहिँ हावा, पानी, खाना र पानीबाट शरीरमा जानेर अथवा नजानेर विभिन्न विषादीहरू प्रवेश गर्छन्। ती विषादीहरूले शरीरमा गएर ठाउँ बनाउँदै गर्दा ती विषादी निस्कन सक्दैनन्। जब निस्कन नसकिसकेपछि के हुन्छ त भन्दा त्यो टक्सिन विषादी भएर बस्छ, असन्तुलन हुन्छ। जस्तो किडनीतिर गयो भने पत्थरी हुन्छ, पाठीघरतिर गयो भने सुरुमा सेतो पानी बग्ने, ब्लिडिङ हुने, पछि गएर सिस्ट हुने, ट्युमर हुने, अन्तत चाहिँ जघन्य चाहिँ खतरनाक समस्याहरू बढ्ने है। अब फोक्सोतिर गयो भने तपाईँको के हुन्छ चाहिँ नि दम बढ्ने सम्भावना भयो, मुटुतिर चाहिँ त्यो टक्सिनहरू गयो भने कोलेस्ट्रोल बढ्ने भयो, सुगर प्रेसर बढ्ने भयो होइन, प्याङ्क्रियातिर गयो भने सुगर बढ्ने भयो। त्यसैले अब यसरी चाहिँ हामीले अब म बिरामी हुन्छु भनेर सास नफेरी बाँच्न सकियो त, पानी नपी खाना नखाई बाँच्न सकियो त सकिएन नि। त्यसैले अब यो हावा, पानी, खाना र पानीबाट जाने चाहिँ त्यो विषादी हाम्रो चाहिँ शरीरको नाकबाट, मुखबाट अथवा छालाबाट प्रवेश गरेर सबैभन्दा सानो भाग कोषसम्म पुगेको हुन्छ। कोषबाट तन्तु, तन्तुबाट अङ्ग, अङ्गबाट प्रणाली मिलेर चाहिँ शरीर बनेको छ। यो कुरा त हामी सबैले पढेको मात्रै चाहिँ यहाँ दर्शाएको है। कतिपय साथीहरूलाई लाग्ला ए हामीले के कस नजाने हो र, झन् हामी त फर्स्ट डिभिजन ल्याएर चाहिँ डिस्टिङसन ल्याएर पास गरे तपाईँ जस्तो हो र पनि भन्नुहोला। तर के हो भने प्रसङ्गवश कथाले मागेपछि त्यो ठाउँमा नपुगेसम्म त्यो कुरालाई अर्थ्याउन नसकिने भएको कारणले यो कुरा भन्नै परेको हो, तपाईँको मानहानि गरेको होइन है। अनि अब डिएक्सन सम्बन्धी केही जानकारी भन्दै गर्दा अब यो कम्पनी 1993मा मलेसियामा सुरु भएको, अहिले 31 वर्ष पुगेर 32 वर्षमा रनिङ छ। यो कम्पनी यदि राम्रो हुन्थेन भने यो आजसम्म चाहिँ संसारमा टिक्ने थिएन। 6 महिना, 1 वर्ष, 2 वर्षमा धेरै कम्पनीहरू बन्द भएको छन्। 80% चाहिँ बिजनेसहरू 2 देखि 5 वर्षमै बन्द हुन्छन्। जो कम्पनीहरू 5 वर्ष चल्छ त्यसपछि चल्छ कि भन्ने आशा हुन्छ, जुन 7 वर्ष चल्छ अब टिक्छ भन्ने हुन्छ, जुन कम्पनी 10 वर्ष, 20 वर्ष, 30 वर्ष टिकिसकेको छ यिनीहरूले विश्वमा जरा गाडिसकेका छन् है। अनि यो कम्पनीको संस्थापक अथवा संसारका 8 अरब मानिसलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउने महामानव हुनुहुन्छ दातुक डाक्टर लिम सियोजिन, डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ। यहाँलाई पनि हार्दिक आभारसहित सबैको तर्फबाट दीर्घायु र आरोग्यको कामना सहित सबैले चाहिँ नि आशीर्वादसहित ताली बजाइदिनु होला आफ्नो आफ्नो ठाउँबाट। यो डिएक्सन मलेसियाको चाहिँ फ्याक्ट्रीको एरिया भयो है। अहिले चाहिँ धेरै ठाउँमा फ्याक्ट्रीहरू छ भनेर चाहिँ भनिएको छ। यो त्यसपछि आएर यो इन्डियाको फ्याक्ट्रीको एरिया भयो तेलङ्गाना भन्ने ठाउँमा होइन। अनि त्यसपछि आएर यो चाइनाको फ्याक्ट्री भयो, अनि यो चाइनाको अफिस भयो त्यहाँको, अनि यो पनि चाइना नै भयो। यसरी थुप्रै ठाउँमा चाइनाकै भयो। यो चाइनामा स्पाइरुलिनाहरू खेती गरेको, अब धेरै मान्छेहरूलाई कुरा आउँछ स्पाइरुलिना भनेको त लेउ रहेछ भन्छ नि होइन। ल हेर्नुहोस् त, यो चाहिँ टनेलहरू बनाए जस्तो छ नि, यो माथि चाहिँ ड्रोनबाट खिचिएको पिक्चर हो। यहाँ तल चाहिँ त्यो पोखरीहरूमा मिनरल वाटर हालेर त्यसलाई बग्ने व्यवस्था बनाएर सुरक्षित चाहिँ माथिबाट ढाकेर सफा पानीमा स्पाइरुलिनाको खेती गरिएको हुन्छ। अनि यो पनि चाइनाकै भयो। यो चाहिँ टेलाक्सका मेक्सिको, यो अमेरिकाको चाहिँ कम्पनी भयो होइन। त्यसपछि चाहिँ तपाईँको यो दुबईमा भयो। अब हाम्रो नेपालमा पनि फ्याक्ट्री तयार भइसकेको छ। हामीले मेड इन नेपालको कफीहरू हेरिसकेका छौँ थोरै। हाम्रो नेपालमा पनि कस्तो खालको फ्याक्ट्री बन्छ भन्ने दुबईको हो। यसरी।
यसरी सुरक्षित एवं संरक्षित किसिमले यो यसको उत्पादन गर्छ। अहिले चाहिँ हेरेको भिडियो दुबईको हो। अब नेपालमा पनि दुई दुईवटा फ्याक्ट्रीहरू रेडी भइरहेका छन्, यस्तै खालका सुरक्षित एवं संरक्षित मसिनहरू लागिरहेका छन्। अब यहाँ तलपट्टि कफीको प्याकेट पनि देख्नुभयो होला। यो 2 वर्ष अगाडि कम्पनीको जग पुर्दै गर्दाको अवस्था हो। अनि यो चाहिँ लगभग लगभग 1 वर्षभन्दा पहिलाको चाहिँ तस्बिर हो, त्यहाँ बनिरहेको थियो। अब अहिले चाहिँ यो धेरै काम भइसकेको 4 महिना अगाडिको तस्बिर हो। अब चाहिँ गएर फेरि नयाँ तस्बिर हालौँला। त्यसैले अहिलेसम्म के थियो त भन्दा डिएक्सन विदेशी कम्पनी हो भन्ने चाहिँ मार्केटमा हल्ला थियो। अब यो हल्ला पनि चाहिँ के भन्दा हामी नेपाली हौँ, हाम्रो चाहिँ डिएक्सन नेपाल हो र नेपालमै उत्पादन छ। त्यति मात्रै होइन, नेपालबाट उत्पादन भएर संसारका 180 भन्दा बढी देशमा हाम्रो उत्पादन जाँदैछ भनेर गर्व गर्नु पनि पाइने भएको छ। अब बल्ल सबैले आफूले आफूलाई बधाई दिने बेला भएको छ। तपाईँले आत्मसाक्षी राखेर चाहिँ खुसीको चाहिँ बधाई दिनुहोस्। अनि डिएक्सन कम्पनीको मुख्य पदार्थ भनेको रातो च्याउ हो। रातो च्याउ यो संसारमा 38,000 प्रजातिका छन्, जसमा खान मिल्ने 2,000, खान नमिल्ने 36,000। ती 2,000 मध्ये 200 जातका औषधीय गुण भएका, त्यो 200 भित्र पनि 6 जातका यहाँ तस्बिरमा देखाइएका च्याउहरू यो अति नै स्वास्थ्यको, मानव स्वास्थ्यको लागि एकदमै राम्रा। यसलाई चाहिँ rich in medicinal value, high rich in medicinal value भन्छ, एकदम औषधीय गुणहरू उच्च रूपमा भएका भनेर चाहिँ भनिएको छ। डिएक्सन कम्पनीले यो 6वटा च्याउको एउटा च्याउ कोष प्रजनन प्रणाली अर्थात् टिस्यु कल्चर प्रणालीबाट एउटा च्याउ बनाएको छ। अनि यहाँ चाहिँ तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ अरू च्याउहरू हाम्रो नेपालमा बनाउने च्याउहरू एउटा के भन्छ, एउटा त्यो थैलामा 1 किलोदेखि 1 डोकासम्म च्याउ फल्छ भने डिएक्सनको चाहिँ त्यो एउटा थैलामा हेर्नुहोस् त एउटा च्याउ मात्रै फलिरहेछ, उम्रिरहेछ है। यसरी यो रातो च्याउ अनि मोरिन्डा सेट्रोफिलिया, स्पाइरुलिना, एलोभेरा र कोडिसेप कम्पनीमा त धेरै उत्पादनहरू छन्। नेपालमा चाहिँ यो 5वटा चिजबाट बनेका उत्पादनहरू पाउँछ। र रातो च्याउलाई चमत्कारी जडीबुटीको राजा भनेर चाहिँ चिनिन्छ। अब किन यसलाई चाहिँ जडीबुटीको राजा भनिन्छ, अलिकति यस विषयमा कुरा गरौँ है त। मन्जुर हुनुहुन्छ सबैजना? पक्कै पनि थम्सअप गर्नुहोला। अहिले त डिजिटलको सिस्टम छ, तपाईँले चाहिँ क्यामेरा अन नगरे पनि त्यहीँ भित्रैबाट पनि ठ्याक्क चाहिँ नि औँलो ठाडो गराउन सक्नुहुन्छ है। अब अलिकति हामीले हाम्रो चाहिँ खराब भइसकेको शरीरमा डिएक्सनको उत्पादनले कसरी काम गर्छ अथवा डिएक्सनको रातो च्याउलाई, गानोदर्मालाई किन चाहिँ जडीबुटीको राजा भनिन्छ भन्ने विषयमा अब यहाँ चाहिँ अलिकति म जान्छु है। के भन्छ भने यसमा 250 भन्दा बढी औषधीय गुण र 400 भन्दा बढी पोषण तत्त्वहरूले भरिपूर्ण छ, यसैले पनि जडीबुटीको राजा भनिएको भन्छ। त्यसमा पनि मुख्य 5वटा कुराहरू म अहिले जानकारी गराउँदैछु अथवा बताउँदैछु। अहिले जति पनि हामी यो प्रोग्राममा छौँ, यहाँहरूले यो कार्यक्रम सुनिसकेपछि सर निरोगी हुनलाई के खाने, सुगरलाई के खाने, प्रेसरलाई के खाने, दमलाई के खाने भन्ने कुराहरू सोध्नु नै छैन, यहाँको जिज्ञासा मेटिनेछ भन्ने विषयमा मैले विश्वास लिएको छु। जुन मेरो प्रोफाइलको ब्याकग्राउन्डमा पनि तपाईँले माथि दाहिनेपट्टि रातो च्याउ र देब्रेपट्टि डिएक्सनको लोगो, त्यसको तल मेरो फोटो र दुईवटा डिब्बा छन् जहाँ आरजी र जीएल भनेर चाहिँ राखिएको छ है। अनि त्यो आरजी र जीएल, आरजी भनेको 90 दिनको च्याउको छाताको भागबाट बनाइएको क्याप्सुल हो भने जीएल भनेको 18 दिनको च्याउको जराबाट बनाइएको क्याप्सुल हो। त्यसको एउटा चाहिँ कम्बो प्याक मसरुम पाउडर भनेर पनि पाउँछ, जसले क्याप्सुलहरू निल्न सकिँदैन। यो मेन चाहिँ प्रोडक्ट रातो च्याउ आरजी र जीएलले के काम गर्छ भन्ने विषयमा एक नम्बरमा यसमा पोलिस्याक्राइड भन्ने तत्त्व हुन्छ, जुन चिनीको अणुभागमा र पानीमा घुलनशील हुन्छ। हामीले पढेका छौँ नि होइन, 65% पानीमा घुल्छ भनेर। यसले एक नम्बरमा खोज्ने काम गर्छ, स्क्यानिङ। जस्तो हामीले टिभीमा दराजमा चाहिँ छाम्यौँ भने माटो लागेको, धुलो लागेको, बच्चाहरूले चुइगम टालेको थाहा पाउँछौँ नि। हाम्रो शरीरमा टुप्पीमा समस्या हो कि कानमा समस्या हो कि नाकमा हो कि मुटुमा हो कि कलेजोमा हो कि घुँडामा हो कि पैतालामा हो कि कुर्कुच्चामा कहाँ हो, यसले एक दिनदेखि 30 दिनसम्ममा खोज्छ। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा हाम्रो शरीरमा बढी चाहिँ त्यो विषादीहरू छ, टक्सिनहरू छ भने जान पाएन भने त्यो समय लम्बिएर 45 दिन 60 दिन पनि लाग्न सक्छ। अनि अब यसले चाहिँ हाम्रो शरीरमा प्रवेश गरिसकेपछि काम सुरु गर्छ। एक दिनदेखि 30 हप्तासम्म यसले चाहिँ शरीरमा सफाइ गर्न थाल्छ। हेर्नु त चित्रमा देखिएको छ नि, फिल्टर गरेर फ्याँकिरहेको छ। अनि रोगसँग लड्ने शक्ति वृद्धि गर्छ, इम्युनिटी पावर बुस्ट गर्छ, त्यसपछि क्यान्सर विरुद्ध काम गर्छ, अनि तपाईँको चाहिँ रोगसँग लड्ने शक्ति त वृद्धि गर्ने भइहाल्यो। अब कस्तो हुन्छ भने यहाँनिर सेल भनेर लेखिएको छ, तल हरियोभित्र सेतो, सेतोभित्र केही चिज। अब त्यो चिज तपाईँको कोष हो। हुन त यो सानो हुन्छ, आँखाले देख्न सक्दैन, त्यही पनि यहाँ चाहिँ लेन्सबाट यसलाई ठुलो बनाएर राखिएको। हामीले जानेर अथवा नजानेर हाम्रो शरीरमा खानाबाट, हावाबाट, पानीबाट, बानीबाट यसरी विषादीहरू, कीटाणुहरू प्रवेश गर्छन्। यी भित्र जान जानेका हुन्छन्, बाहिर फर्किन जानेका हुँदैनन् है। हामी यही चिजले हामीलाई बिरामी बनाउने हो। यिनी चिजहरू बाहिर फर्कन नसकेसम्म हामीहरू चाहिँ निरोगी अथवा सन्चो हुन सक्दैनौँ। अब यी चिजहरू कसरी शरीरमा असर गर्छन् र डिएक्सनको गानोधर्माले यी शरीरलाई कसरी, यो वस्तुहरूलाई शरीरबाट कसरी बाहिर फ्याँक्छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउँछु। अब हाम्रो शरीरलाई चाहिने भनेको पिएच लेभल भएको खाना खानुपर्छ भन्छ, 80% क्षारीय र 20% अम्लीय खाना खानुपर्छ भन्छ। यो मेडिकलमा, हस्पिटलमा जताततै पिक्चर बनाएर टाँसेको छ, हामी हेर्छौँ, ए भन्छौँ, वास्तव गर्दैनौँ। तर यो सन्तुलन मिलाउन सकियो भने हामीलाई रोगै लाग्दैन। अब यो सम्भव छ छैन हामीले मनन गरौँ। अम्लीय जुन चाहिँ हामीले अहिले दैनिक जीवनमा बढी खाइरहेका छौँ, तर खानुपर्ने क्षारीय खाना, फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग, समुद्री खाद्य वस्तु 5 भाग लगायो भने 4 भाग यो हुनुपर्छ, अरू एक भाग चाहिँ अहिले हामीले जे जे खाइरहेका छौँ त्यो हुनुपर्छ। त्यो भयो भने तपाईँको चाहिँ वेट लुजदेखि लिएर हरेक कुराहरूको चाहिँ उपचार यसैले गर्छ भनिएको छ। तर अहिले त के छ त भन्दा यो चिज पनि धेरै विषादी भएको छ। एउटा त सन्तुलन मिलाएर खान सकिएको छैन, दोस्रो चाहिँ अलि बढी विषादी पनि छ। त्यसैले अब चाहिँ डाक्टर लिमले अथवा डिएक्सन कम्पनीले के भनेको छ भने तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले चाहिँ ब्यालेन्स फुड खान सक्नु भएन भने डिएक्सनको गानोधर्मामा, आरजिजिएलमा र यो मिश्रित चिजहरूमा अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व छ जुन पानीमा घुलनशील हुन्छ, यसले चाहिँ सन्तुलन गराउँछ, 20% अम्लीय र 80% क्षारीयलाई सन्तुलित गराउँछ। त्यसैले होला धेरै साथीहरूले भन्नुपर्छ 3 महिना 4 महिना डिएक्सनको कफी खाएको, कालो कफी खाएको ग्यास्ट्रिक सन्चो भयो भन्नुहुन्छ। किनभने पोलिस्याक्राइडले खोजेर टक्सिनहरूलाई सफा गरिदियो, अर्ग्यानिक जर्मानियमले 80% र 20%को लेभल मिलाइदियो, सन्तुलन गर्यो। सन्तुलन भएपछि शरीर ठिक भएन र त पक्कै पनि भयो है। अनि अर्को चाहिँ एडेनोसिन, यो फेरि तेलमा घुलनशील हुन्छ, नसा, हड्डी र मस्तिष्क सम्बन्धी काम गर्छ है। अब मानव बोली रोकियो भने राखिदिने चाहिँ कुन हस्पिटल छ? छैन नि त। यस्तो यस्तो चाहिँ चिजमा यो एडेनोसिनको काम आउँछ। यो एडेनोसिन भन्ने तत्त्व जन्मदा बाहेक रातो च्याउमा पाउँछ अरे, त्योभन्दा अरू चाहिँ केही पनि चिजमा पाउँदैन। त्यसैले पनि यसलाई जडीबुटीको राजा भनेर चाहिँ भनिएको छ। अनि अर्को छ टाइटरपोनेट्स, यो पनि तेलमा घुलनशील हुन्छ, 30% तेलमा घुल्छ भनिएको छ नि। 112 प्रकारका हुन्छन् र यसले चाहिँ कोषहरूलाई चाहिँ त्यो बिग्री भत्केका कोषहरूलाई दिशा पिसाब सिगान पसिना कानीगुजी कचराहरूबाट फ्याँकिसकेपछि निष्क्रियलाई सक्रिय बनाउनु भयो। त्यो खाली भएको ठाउँमा नयाँ कोष मिलाएर के अरे नयाँ कोष तयार गरेर यसले चाहिँ के गर्ने भयो, जसरी चित्रमा चाहिँ नि इँटा पुग्न दिएर घर बनाइरहेछ त्यस्तै खालको निर्माणको काम गर्ने भयो है। अनि अर्को छ गानोदेरिक एसेन्स, उडनशील तत्त्व, यो 5% हावामा पग्लिन्छ, त्यो भएर डिएक्सनका प्रोडक्टहरू उमाल्नु हुँदैन, कफी उमाल्यो भने बाफमा जान्छ भनेको छ नि। यसले चाहिँ के गर्छ भने पुनरुत्थान, डिएक्सनको प्रोडक्ट प्रयोग गरेको मान्छे उमेर पुग्दा पनि कम उमेरको जस्तो देखिने कारण यो गानोदेरिक एसेन्सको कारणले हो। यो चाहिँ बजारमा किन्न पाइँदैन, कुनै पनि मेडिकल हस्पिटलमा किन्न पाइँदैन, डिएक्सनको गानोधर्मामा पाइन्छ। यसले प्राकृतिक सुन्दरता र युवापन भित्रैबाट चाहिँ कोषबाटै चाहिँ हेल्दी बनायो भने मान्छे चाहिँ यङ देखिएन र पक्कै पनि देखिएन। त्यसैले 1 नम्बरमा खोज्छ, 2 नम्बरमा सफाइ गर्छ, 3 नम्बरमा सन्तुलन बनाउँछ, 4 नम्बरमा सञ्चालन गर्छ, 5 नम्बरमा निर्माण गर्छ र 6 नम्बरमा पुनरुत्थान भनेको पुनर्निर्माण गर्छ। यसरी ल हेर्नुहोस्, अघिका ती टक्सिनहरू, विषादीहरू, कीटाणुहरू हाम्रो कोषमा गएर यसरी जम्मा गरेका छन्। अघि पनि भने मैले, जुन चाहिँ किडनीतिर गयो भने पत्थरी पर्यो, मुटुतिर गयो भने कोलेस्ट्रोल प्रेसरहरू बढ्यो होइन, उता पेङ्क्रियातिर गयो भने के भयो त भन्दाखेरि त्यो सुगर बढ्यो। अब जब चाहिँ हामी यो गानोधर्मा भन्ने चिज चाहिँ हाम्रो मुखबाट शरीरमा पठाउँछौँ, त्यसले के भन्छ, ल मेरो मालिकले चाहिँ नि मलाई चाहिँ यहाँ सेनाको रूपमा पठायो, चल भाइ भइरे भनेर यसरी लखेट्छ। हेर्नुहोस् त, जसरी आएको थिए, जस्तो मानौँ तपाईँलाई टाउको कुन दिनबाट दुखेको थाहा छैन, प्रेसर कहिलेबाट बढेको थाहा छैन नि त है। जब चाहिँ तपाईँ 120/80 प्रेसरमा 130, 40, 50, 60 हुँदा किन थाहा पाउनु भएन, किन 200 पुग्दाखेरि थाहा पाउनु भयो त? यस्तो चिजहरू बिस्तारै गएर बसेका थिए। त्यस्तै डिएक्सनको प्रोडक्टहरू शरीरमा पठाइसकेपछि अर्थात् खाइसकेपछि पनि तपाईँको चाहिँ के हुन्छ त भन्दा एकैचोटि यो चाहिँ यसले गरेर ड्याङ्गै दबाउने अथवा हल्लाउने काम गर्दैन। यसले बिस्तारै दिशाबाट, पिसाबबाट, सिगानबाट, पसिनाबाट, कानीबुजीहरूबाट निकालेर यसरी फ्याँक्छ। अनि यसमा भएका 400वटा तत्त्वले यसलाई चाहिँ सन्तुलित बनाइदिन्छन्। त्यसपछि शरीर बराबर भएन त। यसरी डिएक्स यहाँ चाहिँ सुगरको कुरा पनि छैन, यहाँ महिनावारीको कुरा पनि छैन, यहाँ ढाड देख्ने कुरा पनि छैन। यहाँ चाहिँ के छ त भन्दा यसले सबल शरीरमा काम गर्छ, खोज्ने, सफा गर्ने, सन्तुलन गर्ने, सञ्चालन गर्ने, निर्माण गरेर पुनर्निर्माण गर्ने काम चाहिँ डिएक्सन कम्पनीले गर्छ, डिएक्सन कम्पनीको उत्पादनले गर्छ। डिएक्सन अहिले 190 जति देशमा यसको उत्पादनहरू बिक्री वितरण भइरहेको छ ग्लोबल्ली, हैन। र आज 18 मिलियन 1 करोड 80 लाख यसका चाहिँ ग्राहक छन्। यदि यो नराम्रो भएको भए यति ग्राहक हुन्थ्यो होला, 190 देशमा यसको उत्पादन पुग्थ्यो होला र शङ्कै छैन। त्यसैले यो चाहिँ शुद्ध छ। अनि अहिले संसारमा यो चाहिँ टप 15 ऱ्याङ्कमा पर्छ भने नेपाल सरकारले पनि पहिला पनि दिएको थियो, फेरि पनि 2077 साल असारको 19 गते फेरि चाहिँ यो नेपालमा खुला रूपमा बिक्री वितरण गर्न पाउनुपर्छ भनेर चाहिँ प्रमाणित गरिदिएको पत्र हो यो। तपाईँलाई चाहिँ dxnnepal.comबाट पनि तपाईँले डाउनलोड गरेर लिन सक्नुहुन्छ। अनि जब हामी डिएक्सनमा अब चाहिँ जब चाहिँ हामी यो यसको विषयमा कुरा गर्छौँ होइन, अनि यो प्रोडक्ट खान्छौँ, कोही पनि एउटा सिस्टम हुन्छ नि त, नाम लेखाउने सिस्टम हुन्छ। त्यहाँ नाम लेखाउने सिस्टम भइसकेपछि के गर्छ त भन्दा 9 अङ्कको यस्तो कार्ड दिन्छ, जसलाई चाहिँ डिस्ट्रिब्युटर कार्ड पनि भनिन्छ, डिस्काउन्ट कार्ड पनि भनिन्छ है। लाइफ टाइम यो कार्ड भयो भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले नेपालको हकमा 10% जीवनभरि छुटमा चाहिँ सामान पाउनुहुन्छ। अनि सामान सँगसँगै पिभी पाउनुहुन्छ, पोइन्ट भ्यालु भनिन्छ। यदि तपाईँले यसैलाई चाहिँ उयो भेडो बेचेर भेडैलाई नुन बोकाएर ल्याउँछु भन्ने खालको चाहिँ प्लान बनाउनुहुन्छ भने तपाईँले एक महिनामा 1200 पोइन्ट बराबरको सामान लिनुपर्छ। त्यो हामी मार्केटिङ प्लानको क्लासमा बढी चाहिँ वर्णन गर्छौँ। सामान किन्दा के के पाइन्छ भन्दा एक नम्बरमा पैसा तिरेपछि सामान पाइयो, जसले प्रयोगकर्ताको स्वास्थ्य लाभ हुन्छ, खायो भने लगायो भने। अनि पोइन्ट पाइन्छ जसले प्रमोसन र बोनस दिलाउँछ। अनि सम्पूर्ण विवरण खुलेको बिल पाइन्छ, भ्याट बिल पाइन्छ र बिक्री गर्न चाहेमा 10% नाफा नै छुट्याइदिएको हुन्छ, मूल्य नै तोकिदिएको हुन्छ होइन। ग्लोबल आइडी नम्बर पाइन्छ। अनि वर्षभरिमा एउटा मात्र सामान किने पनि जीवनभरिका लागि छुट कार्ड पाइन्छ होइन। अनि आफूले किनेको र समूहका सबै मानिसहरूले किनेको टोटल पोइन्ट 67,500 भएपछि स्टार एजेन्ट हुन सकिन्छ। पिभी भनेको के हो भनेको छ, सामान किन्दाखेरि एउटा त्यो सामानको महत्त्व छ, त्यो महत्त्व चाहिँ हाम्रो खातामा जोडिँदै जाने चाहिँ चिज पिभी हो, पोइन्ट भ्यालु। आफ्नो आइडी नम्बरमा हामीले चाहिँ त्यो दिएपछि कम्पनीले अथवा डिएक्सन कम्पनीको सेल्स सेन्टर, बिक्री केन्द्र र अफिसहरूले हामीलाई बिल दिन्छन्। त्यसमा पिभी र एसपी छुट्याएको हुन्छ। पिभीलाई पोइन्ट भ्यालु प्रमोसन हुन्छ भने एसबी सेल्स भ्यालु, जसबाट तपाईँ हामीले किनेको सामानको पनि रिटर्न ब्याक आउँछ। त्यसैले डिएक्सनमा खाए स्वास्थ्य बोले पैसा पनि भनिन्छ है। र जब ग्रुपमा किन्दै गइन्छ पिभी जोडिँदै जान्छ, जतिजनालाई जोड्नुहुन्छ उहाँहरूले किनेको पनि तपाईँकोमा चाहिँ पिभी जोडिँदै जान्छ। अनि भर्ना हुनेलाई भर्ना गराउने भन्दा माथिको एलओएस भन्छ, लाइन अफ स्पोन्सर, सबैमा पिभी जोडिँदै जान्छ। त्यो जोडिँदै गएको पिभी 67,500 भएपछि के हुन्छ त भन्दा हामीलाई स्टार एजेन्ट भन्ने पद दिन्छ। जस्तो अब इन्कमको हिसाबमा कुरा गर्दै गर्दा 1200 पिभी हुन साथ हामीलाई 6% बोनस दिन्छ, 4500 पिभी हुन साथ 9% बोनस दिन्छ, 15,000 पिभी हुँदा साथ 12% बोनस दिन्छ, अनि 30,000 हुन साथ 15% बोनस दिन्छ, 48,750 हुँदा साथ 18% बोनस दिन्छ, अनि 67,500 पिभी हुन साथ 21% बोनस। र चाहिँ तपाईँलाई यहाँ पोइन्ट पनि बढ्दै गयो, बोनस पनि बढ्दै गयो। यसरी टोटल पिभी 67,500 भएपछि स्टार एजेन्ट हुन सकिन्छ। यहाँनिर स्टार एजेन्ट भइसकेपछि फेरि 4% थपिदिएर 25% सम्म बोनस दिने चाहिँ डिएक्सनको सिस्टममा रहेको छ। अब त्यसपछि यसरी स्टार एजेन्टसम्म, स्टार डिस्ट्रिब्युटरसम्म तपाईँ एक्लै पनि हुन सक्नुहुन्छ। यो टिमवर्क भएको कारणले, मल्टिलेभल मार्केटिङ भएको कारणले यहाँभन्दा माथि तपाईँले एक महिनामा जतिसुकै चाहिँ कारोबार गरे पनि तपाईँको बोनस 25% र स्टार एजेन्ट अथवा स्टार डिस्ट्रिब्युटरभन्दा माथि पोस्ट जाँदैन। त्यसैले अब चाहिँ तपाईँले काम गर्दै जाँदाखेरि जब एकजना व्यक्ति हुन्छ, यो क्युएसए यता लेफ्ट साइडमा 25% भनेर देखियो क्वालिफाइड स्टार एजेन्ट, आफू जस्तै साथीलाई तलपट्टि देब्रे साइडमा देखियो स्टार एजेन्ट बनेर 25% पाउन चाहिँ हामीले सहयोग गरियो भने हामीलाई 27% बोनस दिन्छ। अर्को साथीलाई पनि फेरि स्टार एजेन्ट बन्न सहयोग गरियो भने हामीलाई 29% बोनस दिन्छ। अनि अर्को साथीलाई पनि स्टार एजेन्ट गरेर यसरी 3जना स्टार एजेन्ट बन्नलाई सहयोग गरियो भने हामीलाई चाहिँ के गर्छ, स्टार रुबी भन्ने पद दिन्छ हैन। छुट्टा छुट्टै लाइनका साथीहरूलाई स्टार एजेन्ट बनाएर 25% सम्म चाहिँ दिलाउन सकाइयो भने, सहयोग गरियो भने हामीलाई चाहिँ मलाई चाहिँदैन भने पनि कम्पनीले स्टार रुबीको पोस्ट दिन्छ र 31% चाहिँ हामीलाई बोनस दिन्छ। त्यसै अब देब्रे साइडमा 3वटा लाइनमा क्युएसए लेखिसक्यो। अब चौथो नम्बरको साथीलाई चाहिँ क्युएसए बनाइयो भने, पाँचौँ नम्बरको साथीलाई क्युएसए बनाइयो, 6 नम्बरको साथीलाई चाहिँ फेरि क्युएसए अर्थात् स्टार एजेन्ट बनाइयो भने हामीलाई 37% बोनस, स्टार डायमन्ड भन्ने पद दिन्छ। हेर्नुहोस् त, 6जना अलग अलग लाइनका साथीहरूलाई स्टार एजेन्ट बन्नलाई चाहिँ सहयोग गरियो भने कम्पनीले स्टार डायमन्ड भन्ने पद दिन्छ, गरिमामय पद है। यसपछि चाहिँ प्रफिट सेयर आउँछ, इन्टरनेसनल टुरका कुराहरू हुन्छन्। डायमन्ड भनेको चम्किलो चिज हो, तपाईँलाई सबैले चिन्न थाल्नुहुन्छ, तपाईँको नाम दाम इज्जत प्रतिष्ठा रिकग्नाइजेसन सबै बढ्दै जान्छ। त्यसैले अब यस्तो राम्रो चिज खाए स्वास्थ्य बोले पैसा र पनि धेरै मान्छेले किन बुझ्न चाहँदैनन् भन्ने प्रश्न छ कि, किनकि आजसम्म दैनिक प्रयोग गर्ने सामान जस्तो साबुन मन्जन प्रयोग गरेर चिया कफी प्रयोग गरेर स्वास्थ्य समृद्ध बन्न सकिन्छ भन्ने शिक्षा पाइएको छैन। 2 नम्बरमा कम्पनी प्रोडक्ट सिस्टमको बारेमा राम्रो ज्ञान नभएकोले, 3 नम्बरमा आफूमा विश्वास नभएको, 8 घन्टा 10 घन्टा 12 घन्टा 15 घन्टा जागिर गर्दा त मलाई पुगेको छैन, अब चाहिँ यो साबुन मन्जन कफी प्रयोग गरेर के होला भन्ने कुरा चाहिँ सोध्छ होइन। 4 नम्बरमा फेरि के त भन्दाखेरि अलिकति इगो हुन्छ नि त हामीमा, घमण्ड होइन, हामी नेपाली हो नि त, ए उसलाई चाहिँ फाइदा हुन्छ त्यही भएर मलाई भनिरहेछ, मैले चाहिँ नि यो मन्जन प्रयोग गरेर कफी प्रयोग गरेर हाम्रो चाहिँ रामशरण सरलाई चाहिँ फाइदा हुने भएपछि मैले किन गर्ने भनेर अरूलाई सहयोग गर्दिनँ भन्ने चाहिँ स्वभाव भएको कारणले पनि धेरै मान्छेहरू यसलाई बुझ्न चाहँदैनन्। अनि नेपालमा चाहेर पनि नचाहेर पनि राजनीतिमा र चाहिँ नि नेटवर्क मार्केटिङमा मान्छे फसेको छ कि, त्यसैले गर्दै गर्दाखेरि डिएक्सनको विषयमा मान्छेहरू यो पनि यस्तै होला भनेर बुझ्न चाहँदैनन्। भनिन्छ नि, अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तै होइन। त्यसैले धेरै मानिसहरू को अमूल्य समय अवसरलाई नचिनेर पनि डिएक्सनमा बुझ्न चाहेका छैनन् कि ए आज के भोलि के भनिरहेछ नि त, दिनदिनै दिन गइरहेछ भन्ने कुरा हेक्का राख्दैनन्। त्यसैले यदि जो आज यो प्रोग्राममा आउनुभएको छ, नयाँ हुनुहुन्छ भने तपाईँ बुझ्न चाहेर र बुझेर अगाडि बढ्न चाहनुहुन्छ भने सहयोगी हातहरू धेरै छन्। 180वटै 90वटै देशमा तपाईँलाई सहयोग गर्न डिएक्सनका डिस्ट्रिब्युटरहरू तयार छन्। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, मौका छोपी सिक्नुहोस्। अहिले तपाईँ चाहिँ गाडी चढेर अफिस जानु परेन, दिनको काम छोड्नु परेन, यतिखेर खाना खाएर पनि चट्ट सिरानीमा चाहिँ टाउको तेर्स्याएर सोफामा कुर्सीमा आडेस लिएर पनि तपाईँले सिक्न पाउनुभयो नि होइन। त्यसैले मौका छोपी सिक्नुहोस्, डिएक्सनको वास्तविकता के हो बुझ्नुहोस्, व्यवहारमा उतार्नुहोस्, आफ्नो प्रत्येक दिनलाई सर्वोत्कृष्ट बनाउनुहोस्। जय डिएक्सन, गुड मर्निङ डिएक्सन। अनि डिएक्सन खेर गएको समयलाई सदुपयोग गर्ने ठाउँ अनि भोलिको व्यापार हुने ठाउँ डिएक्सन हो। हेर्नुहोस् त, कसैले पनि यहाँ लगानी लगाएर सटर राखेको छैन है। डिएक्सन के का लागि? तपाईँ 1 नम्बरमा स्वास्थ्य बन्नको लागि, 2 नम्बरमा समृद्धि बन्नको लागि, 3 नम्बरमा तपाईँ खुसी हुनको लागि, 4 नम्बरमा स्वतन्त्र हुनको लागि, 5 नम्बरमा तपाईँको पर्सनल डेभलपमेन्ट व्यक्तित्व विकासको लागि, 6 नम्बरमा स्वतन्त्र रोजगारीको लागि, 7 नम्बरमा बौद्धिक विकासको लागि, 8 नम्बरमा आर्थिक समृद्धिको लागि, 9 नम्बरमा आधुनिक जीवनस्तरको लागि, 10 नम्बरमा सुनिश्चित भविष्यको लागि। डिएक्सनमा जी टु जी भन्छ नि त, जेनेरेसन टु जेनेरेसन। जसरी घरको लाल पूर्जा छोरा छोरी नाति नातिनाको नाममा ट्रान्सफर गरेर जाने सिस्टम छ नि, हो त्यस्तै चाहिँ सिस्टम डिएक्सनमा पनि छ। त्यसैले यदि हजुर पनि यो कुराहरू बुझ्न चाहनुहुन्छ भने आउनुहोस्, यहाँलाई स्वागत छ। हामी चाहिँ स्टेप बाई स्टेप यो कुराहरू सिकाउनेछौँ।
सबै कुरा एकैचोटि भन्न पनि नसकिएला र तपाईँलाई पनि बोर लाग्ला। 9 बजिसकेको छ, हिउँदको समय हो, 5:30 5:45 बजीतिर अँध्यारो हुने, निद्रा पनि लागिसक्यो होला होइन। त्यसैले गर्दै गर्दाखेरि आजको चाहिँ मेरो यो सेसनलाई चाहिँ मैले यहीँनिर अन्त्य गर्छु। सबैजना डिएक्सनको प्रोडक्टहरू प्रयोग गरौँ, स्वास्थ्य बनाउँ र अरूलाई पनि त्यही सन्देश दिउँ। त्यो गरियो भने पक्कै पनि तपाईँले चाहन भन्दा भन्दै पनि यो चाहिँ 2 इन्चको ओठ, 4 इन्च।